राम कथाको नै प्रेमी हुनुहुन्छ र आज स्वयं भोले बाबाको कृपाबाट नै, श्री रामको कृपाबाट नै हजुरहरू यहाँ कथा श्रवण गर्नको लागि आइपुग्नु भएको छ। किनकि गोस्वामी त किञ्चित मात्रै भए पनि हजुरको हृदयमा पर्यो भने महापातक नाश गर्नेवाला छ, महापाप नाश गर्नेवाला छ, जन्म जन्मान्तरदेखिको पापलाई नाश गर्नेवाला छ। भनिन्छ, सन्मुख होई जीव मोहि जबही, जन्म कोटि अघ नाशही तबही। जब भक्तले एक क्षणको लागि मात्रै पनि भनिन्छ, यो आँखाको परेला छ नि, हजुरहरूले झिम्काउँदा कति टाइम लाग्छ? टाइम लाग्दैन नि। त्यस्तै प्रकारले निमिष दण्डभरि एक बारा, एक पटक आँखा झिम्काएको बराबर मात्रै पनि हजुरलाई दिव्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सानिध्यता, दर्शन, श्री राम कथा, श्री राम नाम प्राप्त हुन्छ भने हजुरको यो हृदय रूपी भूमि जुन छ त्यो पवित्र हुन्छ। त्यसैले त भनिन्छ, वर्षा ऋतु रघुपति भगति तुलसी साली सुदास, राम नाम बर बरनि जुगा श्रावण भादव मास। भनिएको छ, जसरी वर्षा ऋतुको समयमा पानी पर्दाखेरि के हुन्छ हजुरहरूले भन्न सक्नुहुन्छ सबैजनाले? धान फस्टाउँछ, हो कि होइन? धान अत्यन्तै राम्रो भएर उम्रिन्छ। त्यस्तै प्रकारले भनिएको छ, जब राम कथा रूपी वर्षा हुन्छ तब हाम्रो जीवनमा पनि भक्ति अत्यन्त फस्टाउँछ। भक्ति फस्टाउनाले हामीलाई भगवानको कृपा प्राप्त हुन्छ र यो श्रीरामको चरित्रले हामीलाई नित्य त्यो अनुभूति अनुभव गर। आराम कल्प वृक्षाणा, यानि कि हजुरहरूलाई आराम प्राप्त हुन्छ। सामान्य बोलीचालीको भाषामा पनि हामीले भनिरहेका हुन्छौँ, हजुर आरामै हुनुहुन्छ, हजुरलाई कुशल मङ्गल छ, यानि कि जसको जीवनमा राम हुनुहुन्छ त्यो व्यक्ति नै आराम रहन्छ। यदि जीवनमा राम छैन भने फेरि हामीलाई विराम हुन्छ। त्यसैले आराम कल्प वृक्षाणाम, जसरी हजुर अत्यन्त गर्मीमा हिँडिरहनु भएको छ, भूमि छ र पानीको तिर्खा लागिरहेको छ, प्यास लागिरहेको छ, एकदमै गर्मी लागिरहेको छ, त्यस्तो अवस्थामा हजुरहरूले के गर्नुहुन्छ? शीतल छहारी खोज्नको लागि वृक्षको तल गएर बस्नुहुन्छ अनि हजुरहरूलाई के प्राप्त हुन्छ? शीतलता प्राप्त हुन्छ। त्यस्तै प्रकारले यो संसारको तापमा तापिएको भक्तलाई, जीवलाई राम कथाले शीतलता प्रदान गर्छ। यो चञ्चल मनलाई स्थिर बनाउने नै श्री राम कथा हो। आनन्द प्रदाता नै श्री राम कथा हो। र आज हामीलाई गोस्वामी तुलसीदासजीले केवल श्री रामजीको मात्रै होइन, यस्तो चरित्रको दर्शन गराउँदै हुनुहुन्छ जो साक्षात भक्ति स्वरूपा हुनुहुन्छ, जो साक्षात करुणा स्वरूपा हुनुहुन्छ, जसको अहेतु कृपाले हामीलाई निर्मल, जातपातको कुनै भेदभाव छैन, तर जसले हरिलाई भज्छ उही हरिको भक्त कहलाउँछ। यस्तो उद्घोषको साथमा बिना भेदभाव सबैजनालाई राम भक्ति प्रदान गराउनेवाला आद्य जगद्गुरु स्वामी रामानन्दाचार्यजी भगवान हुनुहुन्थ्यो, जसले श्री रामानन्दीय वैष्णव सम्प्रदायमा जगद्गुरुको रूपमा भूमिका निर्वाह गर्नुभएको थियो र धेरैलाई धर्म संस्थापक गर्दै यो मार्गमा अग्रसर बनाउनु भएको थियो। जति पनि सन्त हुनुहुन्छ, रैदास, धन्ना, मीरा, सबै यही सम्प्रदायमा नै हुनुहुन्थ्यो। र आज त्यही सम्प्रदाय अन्तर्गत 42औं आचार्यको स्वरूपमा प्रातस्मरणीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित जगद्गुरु श्री महायोगी सिद्ध बाबा श्री सद्गुरुदेव भगवान होइ बक्सिन्छ, जो मेरो श्री सद्गुरुदेव भगवान होइसिन्छ। श्री सद्गुरुदेव भगवान जसले लाखौं युवाहरूलाई प्रेरणा दिएर सत्मार्गमा अग्रसर बनाइरहनु भएको छ। यस्तो श्री सद्गुरुदेव भगवान जो नाडी विशारद, आयुर्वेदाचार्य, शक्तिपाताचार्य, समाधि सिद्ध होइसिन्छ र जसको संकल्प मात्रले पनि नेपालमा मात्र होइन विदेशमा रहनु भएको थुप्रै भक्तजनहरूलाई पनि दिव्य दिव्य महायोग साधनाको अनुभूति भएको छ। र विगत 3 दिनदेखि महायोग साधना के हो, कसरी हुन्छ, भक्तमा महायोग साधना जागृत हुँदा के हुन्छ भन्ने विषयमा मैले हजुरहरू समक्ष प्रस्तुत गरिरहेको थिएँ। महायोग साधना त्यो दिव्य साधना हो जुन साधकमा घटित हुने बित्तिकै साधक जीव नरबाट नारायण बन्दछ, जीवबाट शिव बन्दछ। हो, त्यो त्यही साधना हो जसले सामान्य व्यक्तिलाई नरबाट नारायण बनाउँदछ। यस्तो दिव्य साधनाद्वारा रोम रोममा अजपाजपको अनुभूति हुन लाग्दछ, अनहद नादको अनुभूति हुन लाग्दछ। जुन अनुभूतिहरूलाई, जुन मुद्राहरूलाई योगमा अत्यन्त विशिष्ट अवस्था बताइएको छ, त्यो विशिष्ट अवस्था खेचरी मुद्रा, अनहद नाद, अजपाजप, यी सबै क्रियाहरू आज श्री सद्गुरुदेवको कृपाले देश विदेशमा साधकजन भक्तजनहरूले अनुभूति गरिरहनु भएको छ कि केवल रामलाई मान्न योग्य छैनन् तर रामलाई जान्न सकिन्छ भन्ने कुरा श्री सद्गुरुदेव भगवानले साधकहरूमा घटाई बक्सेको छ। त्यसैले श्री सद्गुरुदेव भगवानको महिमा जति गाए पनि कम नै हुन्छ। यस्तो श्री सद्गुरुदेव भगवान जसले म जस्तो सामान्यलाई पनि व्यास गद्दीमा विराजमान गराएर हजुरहरू समक्ष यो दिव्य श्रीराम कथा चर्चा गराउन लायक बनाइबक्स्यो। यस्तो श्री सद्गुरुदेव भगवानलाई बारम्बार नमन अर्पण गर्न चाहन्छु। साथै सम्पूर्ण सन्तजन, आचार्यजन, मान्यजन, पूज्यजनहरूलाई पनि म हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु। विशेष गरेर हामी पशुपतिनाथ भगवानको यो दिव्य प्राङ्गणमा बसेर दिव्य श्रीराम कथाको श्रवण गरिरहेका छौँ। श्रीराम कथा शङ्कर भगवान भोले बाबालाई अत्यन्त प्रिय छ। भनिन्छ यदि शङ्कर भगवानलाई प्रसन्न गर्नु छ भने शङ्कर भगवानलाई राम नाम सुनाउनु पर्दछ, राम कथा सुनाउनु पर्दछ। हजुरहरू सोच्नुहुन्छ होला, शङ्कर भगवानलाई लगेर यदि दक्षिणा चढायौँ भने अथवा धनी भयो भने, प्रतिष्ठित भयो भने शङ्कर भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ भनेर। हामी कति कति भगवानलाई प्रसन्न बनाउनको लागि अनेक कार्य गर्छौँ, तर स्वयं भोले बाबा भन्नुहुन्छ कि इष्टदेव मम बालक रामो शोभा बपुष कोटि शतकामो। मेरो इष्टदेव त श्री रामचन्द्रजी हुनुहुन्छ, त्यसैले मेरो प्रिय वस्तु भनेको पनि राम नाम नै हो, राम कथा नै हो। यदि हजुरलाई केही प्रिय लाग्छ र त्यो प्रिय कुरा हजुरको अन्य कोही मित्र या छरछिमेकी इष्ट मित्रहरूले लिएर आइदिनु भयो भने हजुरलाई कस्तो हुन्छ? मन अत्यन्त प्रफुल्लित हुन्छ, मन अत्यन्त आनन्दित हुन्छ, मन भाव विभोर हुन्छ, हो कि होइन? जस्तै घरमा मनपर्ने खानेकुरा पाकेको छ भने के हुन्छ? अत्यन्त मन आनन्दित हुन्छ, प्रसन्न हुन्छ। त्यस्तै प्रकारले घरमा कोही पाहुना आउनुभएको छ भने पनि हामी सकेसम्म मेहनत गर्छौँ कि पाहुनालाई यो मन परोस्, पाहुनालाई प्रसन्नता मिलोस्। त्यस्तै प्रकारले आज एउटा रहस्य हजुरहरू समक्ष भन्छु। यदि भोले बाबालाई प्रसन्न पार्न चाहनुहुन्छ भने नित्य श्रीरामचरित्र मानसको एक चौपाई मात्रै भए पनि पाठ गर्ने गर्नुहोस्। अत्यन्त सरल छ, अत्यन्त हृदयमा बस्नेवाला छ, परन्तु यसको फल वेद तुल्य छ। हेर्नुहोस्, जिह्वामा कति सरल तरिकाले हामीले गायन गर्न सकिन्छ, श्रवण गर्न सकिन्छ। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अचिर बिहारी। यसरी संस्कृतको मन्त्रको बराबरको फल प्राप्त गराउनेवाला श्री रामचरित्र मानसको एक एक चौपाई छ र श्री रामचरित्र मानसको एक एक चौपाई मन्त्र नै हो। त्यसैले यो मन्त्र मानेर यदि हजुरले घरमा पाठ गर्नुभयो भने हजुरलाई जीवनमा मनोवाञ्छित फल प्राप्त हुन्छ। त्यसैले शिवजी पनि नित्य श्री रामचरित्र मानसको कथा श्रवण गर्नुहुन्छ, श्री राम नामको नै जाप गर्नुहुन्छ, श्री रामचरित्र मानसको पाठ गर्नुहुन्छ। यति मात्र होइन, शिवजी त अझ आफ्नो प्रियजन जति हुनुहुन्छ नि उहाँलाई लिएर कथा श्रवण गराउनको लागि लग्नु पनि हुन्छ। भन्नुहोस् त, हजुरहरू कतिजनाले आफ्नो प्रियलाई यहाँ कथा श्रवण गर्नको लागि लिएर आउनु भएको छ? खै त हजुरहरूको हात नै उठेन, एक्लै आउनुभएको हो? ठिक छ, जसले आफ्नो प्रियलाई कथा सुनाउनको लागि लिएर आउनुभएको छ अति उत्तम। यदि छैन भने पनि भोलिबाट अवश्य लिएर आउनुहोला। किनकि भोले बाबा पनि नित्य भनिन्छ नि, जब कसैलाई प्रेम गरिन्छ भने कस्तो अवस्था हुन्छ, प्रेमीकै बारेमा सुन्न मन लाग्छ, प्रेमीलाई नै हेर्न मन लाग्छ, प्रेमीसँगै कुरा गरिरहँ जस्तो लाग्छ भनिन्छ। तदेव शृणोति तदेव भाषयति तदेव चिन्तयति, यानि कि चिन्तन मात्रै गरिरहन मन लाग्छ। त्यस्तै प्रकारले भोले बाबा पनि राम नामको नै प्रेमी हुनुहुन्छ, राम कथाको नै प्रेमी हुनुहुन्छ। र आज स्वयं भोले बाबाको कृपाबाट नै, श्री रामको कृपाबाट नै हजुरहरू यहाँ कथा श्रवण गर्नको लागि आइपुग्नु भएको छ। किनकि गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, आवत यही सर अति कठिनाही, राम कृपा बिनु आई न जाई। आवत यही सर अति कठिनाई, राम कृपा बिनु आई न जाए।
अति कठिनाई
गृह कारज ना जन जाला, ते अति दुर्गम शैल विशाला। गृह कारज ना जन जाला, ते अति दुर्गम शैल विशाला। भन्नुहुन्छ कि हामी सबै गृह कारज नाना जनजाला, घर गृहस्थी अनेक कामहरू रात दिन हामीसँग विद्यमान छ। हरेक दिन कामको याद आउँछ तर रामको याद आउँदैन। यदि यस्तो अवस्थामा हजुरलाई केही क्षणको लागि मात्रै भए पनि राम कथा प्राप्त भएको छ भने सम्झिनुहोस्, यही नै भगवानको हजुरमाथि भएको ठूलो कृपा हो। धेरैजनाले भन्नुहुन्छ भगवानले हामीलाई कृपा गर्नुभएको छ, त्यसको अनुभूति कसरी गर्ने? मैले भोले बाबाको व्रत बसेँ तर भोले बाबा मसँग प्रसन्न हुनुभयो, कसरी थाहा पाउने? मैले हनुमान चालिसाको पाठ नित्य गरिरहेको थिएँ, त्योबाट फल प्राप्त भयो, कसरी थाहा पाउने? यही हो प्रमाण। जब हजुरलाई श्री राम कथा सत्सङ्ग प्राप्त हुन्छ, हजुरको जीवनमा रामामृत प्राप्त हुन्छ, त सम्झिनुहोस् हजुरलाई भगवानको कृपा हजुरको जीवनमा बर्सिरहेको छ। भनिन्छ जब वर्षा हुन्छ त्यो समयमा केवल त्यो वर्षा भूमिमा मात्र पर्दछ, परन्तु जब राम कथारूपी वर्षा हुन्छ त्यो वर्षा हाम्रो हृदयमा बर्सिन्छ अनि हाम्रो मन अत्यन्त पवित्र हुन्छ। चरितं रघुनाथस्य शतकोटि प्रवत्सरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्।
चरितं रघुनाथस्य शतकोटि प्रवित्सरम् एकैकमक्षरं पुंसां महापातकनाशनम्। श्री रामचन्द्रजीको चरित्र यस्तो छ कि थोरै मात्रै भए पनि, किञ्चित मात्रै भए पनि हजुरको हृदयमा पर्यो भने महापातक नाश गर्नेवाला छ, महापाप नाश गर्नेवाला छ, जन्म जन्मान्तरदेखिको पापलाई नाश गर्नेवाला छ। भनिन्छ सन्मुख होई जीव मोहि जबहि, जन्म कोटि अघ नासहि तबहि। जब भक्तले एक क्षणको लागि मात्रै पनि भनिन्छ, यो आँखाको परेला छ नि, हजुरहरूले झिम्काउँदा कति टाइम लाग्छ? टाइम लाग्दैन नि। त्यस्तै प्रकारले निमिष दण्डभरि एक बारा, एक पटक आँखा झिम्काएको बराबर मात्रै पनि हजुरलाई दिव्य श्रोत्रिय ब्रह्मनिष्ठ गुरुको सानिध्यता, दर्शन, श्री राम कथा, श्री राम नाम प्राप्त हुन्छ भने हजुरको यो हृदय रूपी भूमि जुन छ त्यो पवित्र हुन्छ। त्यसैले त भनिन्छ, वर्षा ऋतु रघुपति भगति तुलसी साली सुदास, राम नाम बर बरनि जुगा श्रावण भादव मास। भनिएको छ जसरी वर्षा ऋतुको समयमा पानी पर्दाखेरि के हुन्छ हजुरहरूले भन्न सक्नुहुन्छ सबैजनाले? धान फस्टाउँछ, हो कि होइन? धान अत्यन्तै राम्रो भएर उम्रिन्छ। त्यस्तै प्रकारले भनिएको छ जब राम कथा रूपी वर्षा हुन्छ तब हाम्रो जीवनमा पनि भक्ति अत्यन्त फस्टाउँछ। भक्ति फस्टाउनाले हामीलाई भगवानको कृपा प्राप्त हुन्छ र यो श्रीरामको चरित्रले हामीलाई नित्य त्यो अनुभूति अनुभव गराउँछ। आराम कल्पवृक्षाणां विराम सकलापदां आभिराम स्त्रीलोकानां राम श्रीमानस प्रभो। आराम कल्पवृक्षाणां विराम सकलापदां आभिराम स्त्रीलोकानां राम श्रीमानस प्रभो। आराम कल्पवृक्षाणां यानि कि हजुरहरूलाई आराम प्राप्त हुन्छ। सामान्य बोलीचालीको भाषामा पनि हामीले भनिरहेका हुन्छौँ, हजुर आरामै हुनुहुन्छ, हजुरलाई कुशल मङ्गल छ, यानि कि जसको जीवनमा राम हुनुहुन्छ त्यो व्यक्ति नै आराम रहन्छ। यदि जीवनमा राम छैन भने फेरि हामीलाई विराम हुन्छ। त्यसैले आराम कल्प वृक्षाणाम, जसरी हजुर अत्यन्त गर्मीमा हिँडिरहनु भएको छ, भूमि छ र पानीको तिर्खा लागिरहेको छ, प्यास लागिरहेको छ, एकदमै गर्मी लागिरहेको छ, त्यस्तो अवस्थामा हजुरहरूले के गर्नुहुन्छ? शीतल छहारी खोज्नको लागि वृक्षको तल गएर बस्नुहुन्छ अनि हजुरहरूलाई के प्राप्त हुन्छ? शीतलता प्राप्त हुन्छ। त्यस्तै प्रकारले यो संसारको तापमा तापिएको भक्तलाई, जीवलाई राम कथाले शीतलता प्रदान गर्छ। यो चञ्चल मनलाई स्थिर बनाउने नै श्री राम कथा हो। आनन्द प्रदाता नै श्री राम कथा हो। र आज हामीलाई गोस्वामी तुलसीदासजीले केवल श्री रामजीको मात्रै होइन, यस्तो चरित्रको दर्शन गराउँदै हुनुहुन्छ जो साक्षात भक्ति स्वरूपा हुनुहुन्छ, जो साक्षात करुणा स्वरूपा हुनुहुन्छ, जसको अहेतु कृपाले हामीलाई निर्मल मति प्राप्त हुन्छ। भनिन्छ हामीले जीवनमा हाम्रो मति र गतिलाई सधैँ निरीक्षण गरिरहनु पर्दछ। मति यानि कि असल सोच, यदि राम्रो असल सोच भयो भने मात्रै हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले गति यानि कि निरन्तरता, स्वप्न देखेर मात्रै हुँदैन। प्रिय युवा वर्गहरूलाई पनि भन्न चाहन्छु, हामी सपना त कति ठुलो ठुलो देख्छौँ, तर त्यसमा हाम्रो निरन्तरता छैन, राम्रो सोच छैन भने हामीलाई फेरि त्यसबाट सफलता प्राप्त हुँदैन। हर कोही सफलता प्राप्त गर्न चाहनुहुन्छ, हर कोही राम्रो बन्न चाहनुहुन्छ भने हामीलाई के चाहिन्छ?
मति र गतिको निरीक्षण। त्यसैले निर्मल मति प्रदान गराउनेवाला कोही हुनुहुन्छ भने उहाँ हुनुहुन्छ जगत जननी श्री जानकीजी सीताजी। भनिएको छ, जानकीनाथ सहाय करे जब, जानकीनाथ सहाय करे जब, कौन बिगाड़ करे नर तेरो, जानकीनाथ सहाय करे जब,
कौन बिगाड़ करे नर तेरो,
जानकीनाथ
सहाय।
सूरज मंगल सोम भृगुसुत, सूरज मंगल
सोम भृगुसुत,
बुध और गुरु वरदायक तेरो,
बुध और गुरु वरदायक तेरो,
जानकीनाथ सहाय करे जब,
जानकीनाथ सहाय करे जब,
जनक सुता जग जननी जानकी, अतिशय प्रिय करो निधान के।
जनक सुता जग जननी जानकी, अतिशय प्रिय करुणा निधान।
ताके जुग पद कमल मनावो,
ताके जुग पद कमल मनावो,
जासु कृपा नीरा मल मति पावो,
जासु कृपा निर्मल मति पावो।
जनक सुता जग जननी जानकी,
जनक सुता जग जननी जानकी,
अतिशय प्रिय करुणा निधान के।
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 करुणा निधान के। जब जानकीजीले सहायता गर्नुहुन्छ तब हामीलाई सबै प्रकारले सबै ग्रहहरू मङ्गल हुन लाग्दछन्। बुध अरू गुरु वरदायक देव, सबै कुरा अनुकूल हुन लाग्दछन्। यसरी उत्पत्ति स्थिति संहार गर्नेवाला नै श्री जानकीजी हुनुहुन्छ। त्यसैले जानकीजीको जब कृपा हामीलाई हुन्छ तब हामीलाई हाम्रो जीवनमा निर्मल मति प्राप्त हुन्छ, जसको कारणले गरेर हामी भक्तिको लायक बन्दछौँ। किनकि भगवान स्वयं आफै भन्नुहुन्छ, मलाई प्राप्त गर्न चाहन्छौ, कसरी प्राप्त गर्ने त? भगवानलाई प्राप्त गर्न कसले कसले चाहनुहुन्छ भन्नुहोस् त? भगवान भन्नुहुन्छ स्वयं आफै, यदि मलाई प्राप्त गर्नु छ भने निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। मलाई प्राप्त गर्नु छ भने निर्मल मन बनाऊ। जसरी जल अत्यन्त निर्मल हुन्छ त्यस्तै प्रकारले आफ्नो मनलाई पनि जल जस्तै सरल बनाऊ, सहज बनाऊ, अनि मलाई प्राप्त गर्न सक्छौ।
यदि कपट भयो भने फेरि मलाई प्राप्त गर्न सक्दैनौ। त्यसैले निर्मल मन गराएर, कृपया माइकलाई ठिक गरिदिनु होला, कहिले सानो कहिले ठुलो भइरहेको छ। जय सियाराम। आउनुहोस् एकपटक सबैजनाले भन्नुहोस् जय श्री राम।
जय श्री राम।
अतः मैले भन्दै थिएँ कि श्री जानकीजी साक्षात भक्ति स्वरूपा हुनुहुन्छ, भक्ति प्रदाता हुनुहुन्छ, जसको कृपाबाट हामीलाई भक्ति प्राप्त हुन्छ। आउनुहोस् बुझौँ, भक्ति भनेको के हो त? भजनम भक्ति, भज धातुबाट आउने नै भक्ति, जसको अर्थ हुन्छ सेवा, सुमिरन, समर्पण, अनन्य प्रेम। नारद भक्ति सूत्रमा भनिएको छ, सातो अस्मिन परम प्रेम रूपा, भगवानमा अनन्य प्रेम गर्नु नै भक्ति हो। जसरी हजुरहरूले घरमा आफ्नो बालकलाई प्रेम गर्नुहुन्छ, अत्याधिक प्रेम, माता पितालाई प्रेम गर्नुहुन्छ, त्यस्तै प्रकारले भगवानलाई अनन्य प्रेम गर्नु, सात्वस्मिन परम प्रेम रूपा। भक्तिलाई अनेक सन्त ऋषिमुनिहरूले अलग अलग परिभाषा दिनुभएको छ। भनिन्छ प्रेम गर्नाले, भगवानको रस स्वादन गर्नाले नै हामीलाई भक्ति प्राप्त हुन्छ। र भक्ति भन्नाले प्रेम, अनन्य प्रेम। नारद भक्ति सूत्रमा भनिएको छ, जसलाई प्राप्त गरिसकेपछि यल्लब्धा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। जसलाई प्राप्त गरिसकेपछि फेरि हजुर के हुनुहुन्छ त? सिद्ध हुनुहुन्छ, यानि कि पक्का हुनुहुन्छ। अमृत, अमृतो भवति को अर्थ रहेको छ कि हजुर सदा आनन्दित रहनुहुन्छ, आनन्द प्राप्त गर्नुहुन्छ। तृप्तो भवति, सदा सन्तुष्ट रहनुहुन्छ। यस्तो छ भगवानको भक्ति। त्यसैले भगवानको भक्ति भन्नाले भगवानले दिनुभएको हरेक कार्यलाई अनुमोदन गर्नु, अनुशीलन गर्नु, यसैलाई नै भक्ति भनिन्छ। त यो भक्ति जब प्राप्त हुन्छ, जब हृदयमा प्रस्फुटित हुन लाग्दछ, तब हामीलाई भगवानको दिव्य दर्शन हुन लाग्दछ, भगवानको दिव्य अनुभूति हुन लाग्दछ। त्यसैले यो मन अत्यन्त संसारतिर मात्रै लागिरहन्छ, परमात्मातिर विमुख छ। त्यसैले यो विमुख मनलाई सन्मुख गराउनेवाला नै भक्ति हो। भगवानले भन्नुहुन्छ, यदि संसारमा बाँधिन चाहन्छौ भने माया लिएर आऊ, र यदि मलाई बाँध्न चाहन्छौ भने भक्ति लिएर आऊ। भनिएको छ, माया माया सब भजे, माधव को ना भजे कोई, जो भी माधव को भजे माया चेरी होए। माया माया सब भजे, माधव को ना भजे कोई, जो भी माधव को भजे माया चेरी होई। यानि कि जोसँग भक्ति छ उसको लागि त माया पनि दासी हुन लाग्दछन्। त्यसैले भक्ति यदि भोजनमा भयो भने भोजन प्रसाद बन्दछ। भक्ति यदि जलमा भयो भने चरणामृत बन्दछ। भक्ति यदि यात्रामा भयो भने तीर्थयात्रा बन्दछ। र भक्ति यदि घरमा भयो भने घर नै मन्दिर बन्दछ। त्यसैले भक्तिलाई हजुरले हर कै स्थानमा अनुभव गर्न सक्नुहुन्छ। तर यो अनुभव गराउनको लागि पनि हामीलाई हाम्रो जीवनमा गुरुको आवश्यकता हुन्छ। त्यसैले तब मात्र हामीले बुझ्न सक्छौँ जब हाम्रो जीवनमा योग्य गुरुको आगमन हुन्छ। त्यसैले भगवानसँग यदि जोडिनु छ भने, भगवानलाई प्राप्त गर्नु छ भने अनन्य भक्ति, अनन्य प्रेम गर्नुहोस्। किनकि भगवान स्वयं भन्नुहुन्छ कि प्रेम ते प्रगट हुइमे जाना। र यो यस्तो भक्ति यस्तो छ कि जसरी हजुरले एउटा दियोलाई बाल्नको लागि त्यसमा तेल लगाउनुहुन्छ अनि बाल्नुहुन्छ, कति मेहनत गर्नुहुन्छ, तर त्यो दियो केही समय पश्चात निभ्दछ।
परन्तु यो भक्ति यस्तो छ कि एक पटक बलेपछि निरन्तर बलिरहन्छ, कहिले पनि निभ्दैन। त्यसैले भनिएको छ, राम भक्ति चिन्तामणि सुन्दर, बसै गरुड जाके उर अंदर। राम भक्ति चिन्तामणि सुन्दर, बसै गरुड जाके उर अंतर। राम भक्ति चिन्तामणि सुन्दर, बसै गरुड जाके उर अंतर।
राम भक्ति चिंतामणि सुंदर, बसे जाके गरुड़ के अंदर।
परम प्रकाश राम धुन राति, परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए दिया घृत बाती। परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए दिया घृत बाती। परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए दिया घृत बाती। परम प्रकाश रूप दिन राति, नहीं कछु चाहिए दिया घृत बाती। दिया घृत बाती, दिया घृत बाती, दिया घृत बाती। यो भक्ति कस्तो छ त? चिन्तामणि सुन्दर छ। जसरी चिन्तामणिले केहीलाई छुने बित्तिकै सुन बन्दछ, मनोवाञ्छित फल प्रदान गराउनेवाला नै भक्ति हो। त्यस्तै प्रकारले जसरी गरुडजी अत्यन्त अटल भएर बस्नुहुन्छ, स्थिर भएर बस्नुहुन्छ, त्यस्तै प्रकारले भक्ति पनि एकपटक प्राप्त भइसकेपछि फेरि हामीलाई कहिले पनि त्यो घट्दैन, अपितु निरन्तर बढिरहन्छ। र यस्तो छ कि परम प्रकाश रूप दिन राति, नै कछु चाहिए दिया घृतबाती। भक्ति स्वयं परम प्रकाश छ। हामी भित्र परम प्रकाश भक्ति हाम्रो साथमा छ, तर हामी उज्यालो बाहिर खोज्दै हिँड्छौँ। उज्यालोको लागि हामी, प्रकाशको लागि हामी बाहिर भट्किरहन्छौँ। त्यसैले नै कछु चाहिए दिया घृतपाती। एकपटक भक्तिलाई अनुभूति गरेर त हेर्नुहोस्, अनुभव गरेर त हेर्नुहोस्, त्यसपछि हजुरको जीवनमा अखण्ड दियो बलिरहन्छ। यस्तो दियो, यस्तो भक्तिको स्वरूपा साक्षात् श्री जानकीजी हुनुहुन्छ। अतः आज हामीलाई गोस्वामी तुलसीदासजीले मिथिलाको जनकपुर धामको दर्शन गराउँदै श्री जानकीजीको चरित्रको दर्शन हामीलाई गराउनुहुन्छ, जसमा हिजो श्री राम यहाँ चौपाई त यस्तो राखियो, तर वास्तविकता यो थियो कि प्रभु श्री रामचन्द्रजी र लक्ष्मणजी दर्शन गर्नको लागि जानुभएको थिएन, दर्शन दिनको लागि जानुभएको थियो। अतः त्यहाँ सबै सखीहरू श्री रामचन्द्रजीको दर्शन गरेर, सबै नगरका वासीहरू दर्शन गरेर आनन्दको अनुभूति गरिरहेका थिए, किनकि भगवान स्वयं आनन्दको स्रोत हुनुहुन्छ। भगवान सत्य सन्ध्य श्रुति पालक सेतु, राम जन्म जग मंगल हेतु। मंगलको लागि, आनन्द प्रदान गर्नको लागि, आनन्द दिनको लागि नै श्री रामचन्द्रजीको जन्म यो धरामा भएको हो। त्यसैले श्री रामचन्द्रजीले जनकपुर धाममा गएर सबैजनालाई आनन्द दिनुहुन्छ। तत्पश्चात आएर गुरुदेवको सेवा गरेर प्रातःकालमा गुरुदेवको सेवार्थ पुष्प लिनको लागि पुष्प वाटिकामा जानुहुन्छ र पुष्प वाटिकामा गएर सर्वप्रथम श्री रामचन्द्रजीले के गर्नुहुन्छ थाहा छ हजुरलाई? पुष्पलाई तोड्नुहुन्न, तर यताउति हेरेर मालीगणहरूलाई बोलाउनुहुन्छ। कोही छ यो बगैँचाको रक्षक, जसले यो बगैँचाको रक्षा गरिरहेको छ? आउनुहोस्, मलाई पुष्प टिप्नु परेको छ। अब यता श्री रामचन्द्रजीले मालीगणलाई बोलाउनुहुन्छ। एक मालीगण श्री रामचन्द्रजीको समक्ष आइपुग्दछन् अनि श्री रामचन्द्रजीले भन्नुहुन्छ, अरे मलाई पुष्प लिनु छ। तब मालीगणले भन्न लाग्दछन्, हजुर त भित्र पुष्प लिनको लागि जान मिल्दैन। किन? किनकि सबै बगैँचा अस्तव्यस्त हुन्छ, वाटिका सबै अस्तव्यस्त हुन्छ। श्री रामचन्द्रजीले सोध्न लाग्नुहुन्छ, किन? मालीगणले भन्न लाग्दछन्, अरे प्रभु, आजसम्म त बगैँचामा रहेको, वाटिकामा रहेको भमराहरूले, चराचुरुङ्गीहरूले सबैजनाले केवल एउटा मात्रै कमल देखिरहेको थिए, तर आज नेत्र कमल, कर कमल, चरण कमल, यति धेरै कमल देखेपछि सबैजना अस्तव्यस्त हुन्छन्, सबैजना धेरै आत्तिन्छन्। त्यसैले हजुर जानु हुँदैन। भन्नुको तात्पर्य यो मालीगणसँग प्रभु श्री रामचन्द्रजीको विनोद थियो। प्रभु श्री रामचन्द्रजी अत्यन्त विनोद गर्नुहुन्छ र प्रेमको वशमा श्री रामचन्द्रजी हुनुहुन्छ। साक्षात परब्रह्म श्री राम जो हुनुहुन्छ उहाँ प्रेमको वशको कारणले गरेर नै कौशल्या माताको गोदमा आउनुभयो। प्रेमको वशको कारणले गरेर नै सबरी माताको जुठो खानुभयो। प्रेमको वशको कारणले गरेर नै केवटकोमा जानुभयो। यसरी भगवानलाई प्राप्त गर्नको लागि त हामीले अनन्य अनन्य प्रेम प्राप्त गर्नुपर्दछ, अनन्य प्रेम गर्नुपर्दछ, अनि मात्र हामीले भगवानलाई आफ्नो हृदयमा विराजमान गराउन सक्दछौँ। यसरी प्रभु श्री रामचन्द्रजीले भित्र गएर अब जसरी तसरी त्यहाँ पुष्प वाटिकामा पुष्प लिन लाग्दै हुनुहुन्थ्यो। त्यही समयमा प्रथम भेट श्री जानकीजीसँग हुन्छ र श्री जानकीजी पनि त्यहाँ आइपुग्नुहुन्छ। एक अर्कासँग प्रथम पटक श्री सीताजी र रामचन्द्रजीले जनकपुरको पुष्प वाटिकामा प्रत्यक्ष भेट गर्नुहुन्छ। रामको देख कर श्री जनक नंदनी बाग में जा खड़े की खड़े रह गए।
राम को देख कर
लाई देख्नुहुन्छ र आफ्नो नेत्रलाई बन्द गरेर श्री जानकीजीले हृदयमा श्री रामचन्द्रजीको दिव्य छविलाई विराजमान गराउनुहुन्छ। अत्यन्त पवित्र र पावन गर्नेवाला श्री रामचन्द्रजीको यो स्वरूप आफ्नो हृदयमा विराजमान गराउनुहुन्छ। किनकि श्री रामचन्द्रजीको स्वरूप कस्तो छ त? अधरम मधुरम, अत्यन्त मधुर छ। मधुर मुस्कान, मधुर नेत्र, कोमल नयन, जसलाई एक पटक मात्र दर्शन गरेपछि के हुन्छ त? होस नै सबै बेहोस हुन्छ। विदेह नन्दन जनकजी पनि आफ्नो श्री रामचन्द्रजीको जब दर्शन गर्नुभएको थियो, उहाँको स्थिति, उहाँको अवस्था पनि त्यस्तै थियो। आफ्नो सबै स्वरूप नै बिर्सिनु भएको थियो। त्यस्तै प्रकारले आज श्री जानकीजीलाई पनि श्री रामचन्द्रजीको दर्शन पश्चात मन अत्यन्त प्रफुल्लित भएको छ, मन अत्यन्त आनन्दित भएको छ। र अब जानुहुन्छ श्री पार्वती माता गौरीजीको पूजनको लागि र प्रार्थना गर्नुहुन्छ कि हे माता पार्वती, पिताजीले मेरो स्वयंवर राख्नु भएको छ र मलाई अब श्री रामचन्द्रजीको छवि हृदयमा विराजमान गराइसकेको छु, त्यसैले हजुरले मलाई कृपा गर्नुहोस्। आज सीता माता प्रार्थना गर्नको लागि माता पार्वतीकोमा पुग्नुहुन्छ। त्यसैले आउनुहोस्, के प्रार्थना गर्नुहुन्छ हामी सबैजनाले साथमा प्रार्थना गरौँ। जय जय गिरिवर राज किशोरी, जय जय गिरिवर राज किशोरी।
राज किशोर।
माता गौरी, हजुर त मनोवाञ्छित फल प्रदान गर्नेवाला हुनुहुन्छ, त्यसैले मेरो मनमा जे फल इच्छा छ त्यो इच्छालाई हजुरले पूर्ण गरिदिनुहोस्, किनकि हजुरको महिमा वेदमा पनि गाएको छ। जो अत्यन्त अटल हुनुहुन्छ, पतिव्रता हुनुहुन्छ, यस्तो गौरीजी मेरो पनि मनोवाञ्छित फल प्रदान गर्नुहोस्। जब भगवानसँग हामीले अनन्य प्रेम गर्छौँ नि, तब हामीले भगवानले दिनुभएको सङ्केत, भगवानले दिनुभएको हरेक वस्तुको अनुभव हुन लाग्दछ। जब प्रेम छैन भने हामीले भगवानलाई जुन छ मूर्तिलाई ढुङ्गा भनी सोच्छौँ, तर यदि प्रेम छ भने हामीलाई साक्षात मूर्तिमा पनि दर्शन हुन लाग्छ। त्यस्तै प्रकारले आज श्री जानकीजीलाई लागिरहेको छ कि माता गौरीले अनन्त कृपा बर्साइरहनु भएको छ। खसी मालमु रति मुस्कानी, श्री जानकीजीको शिरमा पार्वती माताको आशीर्वाद स्वरूप माल्या खस्दछ। अब अत्यन्त प्रसन्न भएर श्री जानकीजी जानुहुन्छ। हजुरहरूलाई लाग्न सक्छ होला धनुष भङ्ग श्री रामचन्द्रजीले गर्नुभयो भनेर, तर अध्यात्म रामायणमा भनिएको छ जे जति श्री रामचन्द्रजीले गर्नुभएको छ त्यो सीताजीद्वारा नै, सीताजीको कृपाबाट नै भएको हो। त्यसैले श्री किशोरीजीको प्रार्थनाबाट नै धनुष भङ्ग भएको हो। अब यहाँ प्रातःकालमा धनुष भङ्गको तयारी भइरहेको थियो। हजारौं त्यहाँ राजाहरू, विद्वानहरू, बलवानहरू आइपुगेका थिए र धनुष्य यज्ञशालामा जब श्री रामचन्द्रजीले प्रवेश गर्नुभयो त्यो समयमा सबैजना श्री रामचन्द्रजीको त्यो प्रकाश स्वरूपलाई हेरेर अत्यन्त आश्चर्यचकित भइरहे। र अब पालो आयो धनुष भङ्गको। सबैजना त्यहाँ एक एक गरेर धनुष भङ्ग गर्ने प्रयास गरे, तर धनुष भङ्ग प्रयास गर्दा पनि धनुष भङ्ग गर्नु कसैको हातमा थिएन। तिनका भर मात्र पनि, सानो तिल बराबर पनि कसैले धनुषलाई हल्लाउन पनि सकिएको थिएन। तोड्नुको त परको कुरा, धनुषलाई भङ्ग गर्नु त परको कुरा, तर तिल बराबर पनि कसैले हल्लाउन पनि सकेको थिएन। अब सबैजना त्यहाँ आकुल व्याकुल हुन लागे, अब के गर्ने त, कसो गर्ने त? त्यही समयमा सबैजनाले निर्णय गरे कि अब एकै पटक हामी यो धनुषलाई उठाउँ। एक त्यहाँ राजाले भन्न लागे, उठाउन त उठाउने, तर जानकीजीलाई कसले लग्ने त? अरे पहिला उठाउन त देऊ, अनि जे होला पछि हेरौँला। यसरी अब त्यहाँ भूप सहस्र दश एक ही बारा, लगे उठावन टरही न टारा। भनिन्छ कि जति पनि आएका थिए सबैजना एक साथ मिलेर त्यहाँ धनुषलाई उठाउने प्रयास गरे, तर पनि धनुष हल्लिँदा पनि हल्लिएन। हजुरहरूलाई थाहा छ धनुष भनेको के हो? धनुष भङ्ग गर्नु यानि कि अभिमानलाई तोड्नु। जब अभिमानलाई तोडिन्छ अनि भक्ति रूपी श्री सीताजी प्राप्त हुन्छ। जबसम्म हामीमा अभिमान छ, अहंकार छ, त्यो अभिमान र अहंकारलाई तोड्दैनौँ भने हामीलाई के प्राप्त हुँदैन त? श्री सीताजी प्राप्त हुँदैन। त्यसैले कसैको वशमा पनि रहेन आज धनुषलाई भङ्ग गर्नको लागि। यस्तो समयमा जनकजी अत्यन्त आकुल व्याकुल भएर दुखी हुनुहुन्छ र भन्न लाग्नुहुन्छ कि के यो जगतमा यस्ता कोही वीर पुरुष छैनन् जसले यो धनुषलाई भङ्ग गर्न सकुन्? त्यही समयमा लक्ष्मणजी अत्यन्त क्रोधित भएर आँखालाई राता राता पार्दै जुरुक्क उठ्नुहुन्छ र भन्नुहुन्छ, जहाँ श्री रामचन्द्रजी जस्तो धीर वीर पुरुष हुनुहुन्छ त्यहाँ हजुरले यस्तो शब्द कसरी बोल्न सक्नुहुन्छ? त्यही समयमा विश्वामित्रजीले लक्ष्मणजीलाई शान्त गराउनुहुन्छ। यता श्री रामचन्द्रजी भने गुरुदेवको आज्ञाको प्रतीक्षामा हुनुहुन्छ। हेर्नुहोस्, श्री रामचन्द्रजीको त्यो सहनशीलताको दर्शन हजुरले गर्नुहोस्। आज जहाँ हामीले एउटा सानो लड्डुलाई पनि हजम गर्न सक्दैनौँ, यदि त्यो लड्डु खाइहाल्यो भने हामीलाई के हुन्छ, धेरै खाँदा डायरिया हुन्छ भने त्यति धैर्यवान श्री रामचन्द्रजी हुनुहुन्छ, त्यति सहनशील श्री रामचन्द्रजी हुनुहुन्छ। चाहनु भएको भए त्यही समयमा उठेर तुरुन्तै धनुष भङ्ग गर्न सक्नुहुन्थ्यो। तर श्री रामचन्द्रजीको गुरु भक्तिको दर्शन हजुरले गर्नुहोस्। श्री रामचन्द्रजीको त्यहाँ सहनशीलताको पराकाष्ठ हजुरहरूले हेर्नुहोस्। त्यसै श्री रामचन्द्रजी यो जगतमा पूजनीय हुनुभएको होइन प्यारे श्रद्धालु भक्तजनहरू। श्री रामचन्द्रजीको जीवनमा सौन्दर्यभन्दा बढी सहिष्णुता, सहनशीलता छ। त्यसैले श्री रामचन्द्रजी यो जगतमा पूजनीय हुनुभयो, वन्दनीय हुनुभयो। यदि जगतमा पूजनीय हुनु छ, वन्दनीय हुनु छ भने पहिला सरल हुनुपर्दछ। हाम्रो सन्त ऋषिमुनिहरू विशेष गरेर यही कुरालाई प्राथमिकता दिनुहुन्छ कि सरलपना, सरल बन अनि मात्र तिमी यो जगतमा प्राप्त गर्न खोजेको तत्त्वलाई, वस्तुलाई प्राप्त गर्नेछौ। सरल यानि कि स माने सीता, र माने राम, ल माने लक्ष्मण। सन्तजनहरू यस्तो अर्थ पनि लगाउनुहुन्छ, जो सरल छ त्यही व्यक्तिको हृदयमा सीता, राम र लक्ष्मण विराजमान हुनुहुन्छ। त्यसैले श्री रामचन्द्रजीको सरलताको दर्शन हजुरले गर्नुहोस्। हामी भन्छौँ कि राम त केवल सामान्य मनुष्य त हुन्, दशरथको छोरा त हुन्, तर श्री रामचन्द्रजी केवल दशरथको छोरा, दशरथको पुत्र मात्र होइन, अपितु साक्षात परब्रह्म परात्पर हुनुहुन्छ, जसले सामान्य मनुष्यको लीला गरेर हामीलाई सिकाउँदै हुनुहुन्छ कि जीवनमा धैर्यताद्वारा, सहनशीलताद्वारा हामीले के मात्र प्राप्त गर्न सकिँदैन। अब यहाँ गुरु आज्ञा प्राप्त गरेर मात्रै श्री रामचन्द्रजी आफ्नो स्थानबाट उठ्नुहुन्छ। गुरुदेव आज सबै सखीहरू प्रार्थना गरिरहेका छन् कि हे भगवान, श्री जानकीजीको लागि योग्य वर त श्री रामचन्द्र बाहेक अरू कुनै हुनै सक्दैनन्, त्यसैले हजुरले सहायता गर्नुहोस्। यता जानकी माता पनि प्रार्थना गर्न लाग्नुहुन्छ कि हे गौरीजी, मेरो मनोवाञ्छित फल हजुरले पुरा गरिदिनुहोस्। अब समय आइसकेको छ हजुरले मेरो मनोवाञ्छित फल पुरा गर्नको लागि, त्यसैले सबै प्रकारले मेरो प्रार्थना स्वीकार गर्नुहोस्। यसरी श्री जानकीजी पनि प्रार्थना गरिरहनु भएको छ। त्यही समयमा श्री रामचन्द्रजी धनुषको अघि पुग्नुहुन्छ र धनुषको दर्शन गरेर श्री जानकीजीको नेत्रको दर्शन गरेर धनुषलाई प्रणाम गर्दै श्री रामचन्द्रजीले धनुषलाई उठाउनुहुन्छ। त्यही मध्यमा श्री रामचन्द्रजीले धनुषलाई उठाउने बित्तिकै ठिक मध्यबाट नै धनुषलाई भङ्ग गर्नुहुन्छ। जय जयकार हुन लाग्छ, जय हो जय हो जय हो जय हो। यसरी धनुष भङ्ग श्री रामचन्द्रजीले गरिसकेपछि सबै सखीहरू अत्यन्त प्रसन्न हुन्छन् र नाचगान गर्न लाग्दछन् कि श्री रामचन्द्रजीले धनुषलाई भङ्ग गरिसक्नु भएको छ, अब हाम्रो श्री जानकीजीको लागि योग्य वर प्राप्त भइसकेको छ। अत्यन्त हर्षोल्लासको साथमा सबैजनाले यो धनुष भङ्ग गरिएको क्षणलाई आनन्दपूर्वक मनाइरहेका छन्। आउनुहोस्, हामी पनि अत्यन्त आनन्दपूर्वक यो धनुष भङ्गको क्षणलाई मनाऊ। सबैजना कथा श्रवण गर्दा मात्रै कथाको रस पान हामीले गर्न सक्छौँ। शास्त्रले पनि भनेको छ कि यदि रसपान गर्नु छ भने कथाको रसपान गरिरहनु। जसरी गाई भैँसीले कुनै घाँसको रसलाई लिइरहन्छ, त्यस्तै रामामृतको रसलाई निरन्तर पिउँदै गर्नु पर्यो, पिउँदै गर्नु पर्यो। किनकि यो शरीर कस्तो छ? प्रकृति विकृतौ, यानि कि एकैछिनमा गलेर जान्छ, परिवर्तन रहन्छ, परिवर्तनशील छ। त्यसैले जाप्यम जाप्यम प्रकृति विकृतौ प्राणिनाम कर्ममूले विथ्याम विथ्याम मटटी जटिलो कोपि काशी निवासी पेयम पेयम श्रवण पुटके श्री राम नामा विधानम। त्यसैले यो राम कथामृतलाई पिउँदै गर, पिउँदै गर। जब पिउन थाल्छौँ नि, अनि फेरि त्यो रस प्राप्त गरिसकेपछि हामीलाई आनन्दको अनुभूति हुन लाग्दछ, सुखको अनुभूति हुन लाग्दछ। आउनुहोस्, अब हामी कथा प्रसङ्गमा प्रवेश गरौँ। धनुष भङ्ग भएको छ अभिमानलाई टुटेर। यो अभिमानलाई सामान्य मनुष्यले तोड्न सक्दैनन्। त्यसैले त उपस्थित हजारौँ राजाहरूद्वारा पनि त्यो धनुषलाई भङ्ग गर्न सकिएको थिएन। तर एक श्री रामचन्द्रजीले क्षणभरमा नै, पलभरमा नै अभिमान धनुष भङ्गलाई तोडिदिनु भयो। यो सम्भव कसरी भयो त? गुरु कृपाद्वारा। जब गुरु कृपा हुन्छ नि, त्यसपछि अभिमान अहङ्कार शून्य भएर जान्छ, तर विश्वास हुनुपर्दछ। त्यसैले भनिएको छ, बिनु गुरु होई कि ज्ञान, ज्ञान की होई विराग बिनु, गावही वेद पुराण, सुख की लहै भगते बिनु। बिनु गुरु होई कि ज्ञान, ज्ञान की साक्ष्य हो प्यारे श्रद्धालु भक्तजन कि बिना गुरु हामीलाई यो जीवनमा केही पनि प्राप्त हुँदैन, स्वप्नमा पनि प्राप्त हुँदैन। भनिएको छ कि यदि गुरु के वचन प्रतीति न जेही, सपनामा पनि हामीलाई गुरुको वचनमा विश्वास भएन भने स्वप्न्यो सुलभ न सुख सिद्धि तेही, यानि कि सपनामा पनि सुख प्राप्त गर्न सकिँदैन। त्यसैले जीवनमा प्यारे श्रद्धालु भक्तजन गुरुको आवश्यकता अत्यन्तै रहन्छ। गुरु बिना वेदले भनेको छ, शास्त्रले भनेको छ, गुरु बिना ज्ञान प्राप्त हुँदैन, गुरु बिना सुख प्राप्त हुँदैन। तर यसको लागि के हुनु पर्यो? विश्वास हुनु पर्यो। बिनु परतीति होई नै विश्वासा, यानि कि जबसम्म विश्वास हुँदैन तबसम्म प्रीति हुँदैन, जबसम्म प्रीति प्राप्त हुँदैन तबसम्म भगवानको दिव्य कृपाको अनुभव हामीलाई प्राप्त हुँदैन। त्यसैले सर्वप्रथम हामीलाई चाहिन्छ कि गुरुको शरणागत भएर, गुरुको अनुगत भएर अनि आफ्नो हरेक कार्य गर्यौँ भने जीवनको हरेक पाइलामा सफलता नै सफलता प्राप्त हुन्छ। वास्तवमा श्री रामचरित्र मानस गुरु परक ग्रन्थ हो। यदि एक एक चौपाईको दृष्टान्तको दर्शन गर्ने हो भने बडे बडे मुनिजनहरूले पनि अत्यन्त रहस्यमय रूपमा गुरुकै महिमा गाउनुहुन्छ। यहाँ आज गुरुदेवको कृपाले श्री रामचन्द्रजीले सीता माईलाई प्राप्त गर्नुभएको छ भने अब दूतहरूलाई पठाइन्छ अयोध्या धाममा खबर बढाउनको लागि, जन्ती लिएर आउनको लागि। यस्तो अत्यन्त मङ्गलमय आनन्दमय वातावरण त्यहाँ बनिरहेको थियो। राजा दशरथजी अत्यन्त हर्षित हुनुहुन्छ। धनुष भङ्ग त केवल एकजनाले मात्रै गर्नुभएको थियो, तर विवाह भने अब चारैजना पुत्रको हुन लागेको छ, राम, भरत, लक्ष्मण र शत्रुघ्नजीको। भन्नुहोस्, हाम्रो घरमा एकजनाको विवाह हुँदा महिनौदेखि हामी तयारी गर्छौँ, कति आनन्दको माहौल हुन्छ त्यहाँ, हो कि होइन? तर यहाँ त भगवानको विवाह हुन लागिरहेको छ, एकजनाको होइन, चार चारजनाको विवाह। कति आनन्दमय क्षण भएको थियो होला त्यो समयमा। सबै प्रकारले त्यहाँ घोडाहरू सजाइन्छ, रथहरू सजाइन्छ, बाजा गाजाको साथमा अब जन्तीलाई जनकपुर धाम लिएर जानको लागि सबै प्रकारले तयार गरिन्छ। यसरी राजा दशरथजी अत्यन्त हर्षित हुँदै स्वयं जन्तीको साथमा नाच्दै गाउँदै जनकपुरतिर प्रस्थान गर्नुहुन्छ। प्यारे श्रद्धालु भक्तजनहरू, हो यो त्यही नेपाल भूमि हो जहाँ परात्पर परब्रह्म श्री रामचन्द्रजी ज्वाइँको रूपमा यही नेपाल भूमिमा आउनुभएको थियो। त्यसैले यदि भक्ति रूपी सीता जीवनमा हुनुहुन्छ भने, यदि जीवनमा भक्ति छ भने स्वयं रामचन्द्रजी जो आनन्दको स्वरूप हुनुहुन्छ, जो सुखको स्रोत हुनुहुन्छ, स्वतः हाम्रो जीवनमा आउनुहुन्छ। हामी खोज्नको लागि जानु पर्दैन प्यारे श्रद्धालु भक्तजन, हामी खोज्नको लागि जानु पर्दैन। त्यसैले अब जन्ती जनकपुर धाममा पुगिसकेको छ। राजा जनकले अत्यन्त हर्षितपूर्वक त्यहाँ जन्तीलाई स्वागत गर्नुहुन्छ, पुष्पवृष्टि गर्नुहुन्छ, देवताहरू पनि नाचगान गर्न लाग्नुहुन्छ। यस्तो मङ्गलमय क्षण, पवित्र वातावरण त्यहाँ बनिरहेको थियो। यसरी गोस्वामी तुलसीदासजीले हामीलाई यो विवाहको प्रसङ्ग श्रवण गराइरहनु भएको छ र त्यहाँ श्री जानकीजी, श्री सीताजी, उर्मिला, माण्डवी र सुतकीरती चारैजना जो सीताजीको लघु भगिनी थिए, सबैजना विवाहको लागि तयार भइरहेका छन्। अत्यन्त सुन्दर स्वरूप त्यहाँ देखिएको छ। यतिसम्म भनेको छ कि बरनी न जाई मनोहर जोरी, बरनी न जाई मनोहर जोडी, जो उपमा कछु कहूँ सो थोरी, जो उपमा। चरण प्रक्षालन गरेर आसनमा विराजमान गराएर एक साथमा चारैजना भगिनीहरूलाई सखीहरूले लिएर आउँदछन्। अत्यन्त त्यहाँ हर्षको माहौल बनेको छ।
हम चली ल्याही सीतहि सखी सादर सजी सुमंगल भामिनी नव सप्त साजे सुन्दरी सब मत गुंजर गामिनी। चली ल्याई सीतहि सखी सादर सजी सुमंगल भामिनी।
मंगल भामिनी नव सप्त साजे सुन्दरी सब मत कुञ्जर गामिनी।
कलगान सुनि मुनि ध्यान ब्याहै काम कोकिल लाजहे।
गान सुने मुनि ध्यान त्यागै काम कोकिल लाजहि।
मंजीर नुपुर कलित कंकन ताल गति बर बाजै, हा हा ताल गति बर बाजै।
लगति बर बाजै
सबै प्रकारले त्यहाँ बाजाहरू बजिरहेका छन्, अत्यन्त मङ्गलमय छ। त्यही प्रकारमा देवताहरू पनि पुष्पवृष्टि गरिरहेका छन्। यस्तो अवसरमा स्वयं देवताहरू पनि आफ्नो आफ्नो स्वरूप धारण गरेर सरस्वती माता, माता पार्वती सबै प्रकारले विवाहको त्यो उत्सवमा भोले बाबा सबैजना उपस्थित हुनुभएको छ। अब त्यहाँ सन्तहरूद्वारा वेद मन्त्रको उच्चारणको साथमा श्री किशोरीजीको विवाह सर्वप्रथम श्री रामचन्द्रजीसँग हुन लाग्दछ। त्यस्तै प्रकारले लघु भगिनी उर्मिलाजीको विवाह लक्ष्मणजीसँग हुन लाग्दछ र माण्डवीजीको विवाह भरतजीसँग हुन लाग्दछ। सुतकीरतीको विवाह शत्रुघ्नजीसँग हुन लाग्दछ। सबैजना अत्यन्त मङ्गलमय त्यहाँ भावरी दिइरहेका छन्। भावरी यानि कि मण्डपमा बनेको परिक्रमा लगाउँदैछन्। त्यो आनन्दमय क्षण। कुँवर कुँवरी कल भावरी देही नयन लाभु सब सादरले। कुँवर कुँवरी कल भावरी देही नयन लाभु सब सादरले।
कुंवर कुंवरी कलभावरी देहि नयन लाभु सब सादर ले।
कुँवर कुँवरी कल भावरी देही
कुंवर कुंवरी कल भावरी देहि
नयन लाभु सब सादरले।
नयन लाभु सब सादर ले।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम।
जय हो। सबैजना त्यहाँ श्री रामचन्द्रजी अब बनेको मण्डपमा परिक्रमा गराउँदै हुनुहुन्छ। 7 परिक्रमा, त्यसपश्चात विधिपूर्वक त्यहाँ सिन्दूरको कार्य सुरुवात हुन्छ। यसरी सबै प्रकारले विवाहको कार्य सम्पन्न गरेर सबैजना सखीहरू विवाहको उत्सव मनाइरहेका छन्। आउनुहोस्, हामी पनि यो दिव्य विवाहको उत्सवलाई साथ साथमा मनाऊ। कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी।
कति राम्रो
हे कति राम्रो राम सीता जोडी जान्छन् सीता रामलाई नछोडी। जय हो,
कति राम्रो
जय हो। सबैजना विवाहमा जन्ती जानको लागि उठेर हजुरको घरमा विवाह उत्सव हुँदा हजुरहरू कति नाच्नुहुन्छ, त्यस्तै प्रकारले यहाँ भगवानको विवाह भइरहेको छ। सबैजना उठेर त्यो दिव्य आनन्दको अनुभव गर्नुहोला।
मिथिला नगरीमा अत्यन्तै खुसियाली छाएको छ। मैले गुरुको आज्ञा अनुसार जसरी धनुष यज्ञको आयोजना गरेको थिएँ, जहाँ अनेकन राष्ट्रबाट विभिन्न वेशभूषामा महाराजहरू आएर आफ्नो बल प्रदर्शन गर्नुभयो, आफ्नो विवेक प्रदर्शन गर्नुभयो, तर कसैले पनि त्यो शिवधनुष उचाल्न सक्नु भएन, ताँदो चढाउन सक्नु भएन। आज म अत्यन्तै हर्षित छु, जहाँ दशरथ नन्दन रामले त्यो शिवधनुषमा ताँदो चढाएर आज हाम्री सुपुत्री सीता अवश्य पनि प्राप्त गर्न सफल हुनुभएको छ। हामी पनि अत्यन्तै खुसी छौँ यो कुराले, जहाँ अयोध्याका अवश्य पनि मर्यादा पुरुषोत्तम राम अब हाम्रो नाता बन्धनमा बाँधिँदैछन्। यो अत्यन्तै खुसीको कुरा हो।
हो नि स्वामी, कति आनन्दित कुरा हेर्नुहोस् त। हामीलाई त डर लागिसकेको थियो, अब हाम्रो पुत्रीको विवाह कोसँग हुने होला भनेर। राम राम नामै कति पवित्र छ स्वामी, कति पवित्र। हामी त कति भाग्यमानी कि हाम्रो जमाई राम राम भन्दै हुनुहुन्छ।
ओहो,
स्वामी, हामी अति नै भाग्यमानी छौँ।
अवश्य पनि हामीले यो स्वयंवर मण्डप पनि तयार गरिसकेका छौँ। अब हाम्री सुपुत्री सीता सुसज्जित भएर सेविकाको साथमा यो स्वयंवर मण्डपमा आउँदैछन्। साथसाथै गुरु विश्वामित्रको साथमा उनै प्रभु रामजी पनि यो स्वयंवर मण्डपमा आउँदै हुनुहुन्छ र बिस्तारै स्वयंवर कार्यलाई पनि हामी अगाडि बढाउँदै जाउँला। आऊ सुपुत्री। आहा, हामी
कति सुन्दर छ देखिए कि हाम्री छोरी, हेर्नुहोस् त।
कति भाग्यमानी छोरी। आज हामी अत्यन्तै खुसी छौँ, जहाँ हामीले आफ्नो इच्छा मनोकामना हाम्रो छोरीलाई राम्रो वर पायोस् भनेर हामीले धेरै कामना गरेका थियौँ, जहाँ हामीले दशरथ नन्दन सुपुत्र प्रभु राम जमाईको पाएका छौँ। अब गुरु विश्वामित्रको साथमा प्रभु श्री राम पनि यो स्वयंवर मण्डपमा उपस्थित हुँदै हुनुहुन्छ। स्वागतको लागि भव्य तयारी गरौँ। आऊ सुनैना,
सियावर रामचंद्र भगवान की, राधावर श्री कृष्ण चंद्र भगवान की,
हजुरलाई
जय हो,
ऋषि विश्वामित्र जी की,
जय हो,
राजा दशरथ महाराज की, सुनैना माता की, कमला मिथिला धाम की, श्री जनकपुर धाम की।
जय जय जय।
गुरुदेव प्रणाम गरे। प्रभु श्री राम, आज हामी अत्यन्तै खुसी छौँ। आज हामीले सोचेको, हामीले मनले चिताएको सम्पूर्ण कुराहरू प्राप्त भएका छन्। आज हजुरको आशीर्वाद, हजुरको कृपाले आज हामीले यो राम्रो दृश्य देख्न पाएका छौँ। साथसाथै हाम्री सुपुत्री सीताले पनि राम्रो वर पाउन सफल भएकी छन्।
पिताजी, यो त गुरु कृपा हो। गुरुदेवको आशीर्वाद, हजुरहरूको आशीर्वादले सम्पूर्ण इच्छा आकांक्षाहरू पूर्ण भएका छन्। हजुरको यो चराचर जगतमा हामी भनेको त केही पनि होइन। गुरुदेवहरूको आशीर्वाद, ठुलाको आशीर्वाद, पिता पुर्खाको आशीर्वादले नै सम्पूर्ण कुराहरू चल्दै आएका छन् र हुने नै थियो।
गुरुदेव, यी राम्रा बाणी साथसाथै अब स्वयंवरको जति पनि कार्यहरू छन् तिनीहरूलाई अगाडि बढाउँदा कसो होला गुरुदेव? अवश्य गुरुदेव। सेविका हो, जाऊ स्वयंवरको मालाहरू तयार गर। अब यो स्वयंवरको कार्यलाई अगाडि बढाउनुपर्छ शीघ्रान्ति शीघ्र।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्ताक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ तदेव लग्नं सुदिनं तदेव तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीं पते ते गुरुगुणां स्मरामि। ॐ ल वरमाला पहिनाइदिनुहोस् है।
सबैले तालीले साथ दिनुहोला कृपया।
मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
आहा,
ल सबैजना जोरदार ताली बजाउँ त ल। जय जय भगवान। ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। श्रीसते लक्ष्मी च पत्न्या बहोरात्रि पारस्वी नक्षत्राणि रूपमस्मिन् व्यक्तं मे खाण मुम्मै खाण सर्वलोकं मयि खाण। ओम लाभस्तेषां जयस्तेषां तेजस्तेषां पराजय यस्यां वृद्धि परस्यामो हृदयस्थो जनार्दनः। जय।
हे प्रभु राम,
आज्ञा होस् पिताजी।
आज हाम्रो खुसीको कुनै सीमै छैन। हामी एउटा यस्तो नयाँ बन्धनमा बाँधिएका छौँ। यो कुराले यो युगान्तरसम्म पनि चर्चा परिचर्चा बटुल्ने छ अवश्य पनि। अब यो स्वयंवरका कार्यहरू सबै समाप्त भइसकेका छन्। हाम्री प्यारी सुपुत्री हामीले हजुरलाई सुम्पिएका छौँ।
पिताजी, हजुरले मथुराबाट फुल दिनुभएको छ, अयोध्यामा लगेर सजाउने छु। हजुर निश्चिन्त हुनुहोला। हजुरको मनमा कति पनि चिन्ता प्रकट नहोस् पिताजी।
अवश्य पनि प्रभु श्रीराम, हजुरले देखाउनु भएको मार्ग, हजुरले अँगाल्नु भएको जुन पथ, त्यो यो सारा चराचर ब्रह्माण्डमा अवश्य पनि मनुष्यहरूले यही मार्गमा हिँड्नेछन्, यही ज्ञान लिनेछन् भन्ने आशाका साथमा यो स्वयंवरका कार्यहरू सबै समाप्ति गरेर अब हामी हजुरहरूलाई विदाईको तयारी गर्दैछौँ।
जो आज्ञा पिताजी।
छोरी, अब तिमी अवश्य पनि आफ्नो कर्म घरतर्फ जानै पर्छ। तिम्रो इच्छा पनि आज पूर्ण भएको छ। तिमी भाग्यमानी रहेछौ छोरी। हेर, आज दशरथ नन्दन पुत्र श्रीराम, जसको नामै मैले त के बयान गर्न सक्छु र। अब तिमी आफ्नो कर्म घरतर्फ जाँदैछौ, आफ्नो ख्याल राख्नु। सधैँभरि हामीले तिमीलाई माया ममताले बेरेर राखेका थियौँ। यो विदाईको क्षण हो। माता पिताको मन अवश्य पनि यो विदाईको क्षणमा दुख्न त दुख्छ, तर केही चिन्ता नगरी अब आफ्नो कर्म घरतर्फ जान तयार हो सुपुत्री।
पिताजी, जन्मघर छोडेर कर्मघर जाँदैछिन्।
कर विनय सिया राम ही समर्पी जोरी
पराई ठाउँ के होला कस्तो होला भनेर हजुरहरूको मनमा पनि कौतूहलता लागिरहेको होला, चिन्ता प्रकट भइरहेको होला।
बलि जाऊं तात सुजान तुम विदित गति सब ही कहे।
हजुरहरू कति पनि चिन्ता नलिनुहोला। यिनी अब अयोध्याकी महारानी भएकी छिन्। अयोध्याकी
बलि जाऊं तात सुजान
एक सुन्दर फूल बनेर बस्ने छिन्।
विदित गति सब
कुनै पनि कुरामा दुविधा रहने छैन पिताजी। हजुरहरू निश्चिन्त होला। माता पिता दुवैले आशीर्वाद दिनुहोस् प्रभु।
परिवार पुरजन जेहि प्राण
सदा सर्वदा आशीर्वाद छ।
मेरी छोरी,
तुलसी सिलु सने
मेरी छोरी,
सुनैना, नरौ सुनैना,
मेरी छोरीले कुनै गल्ती गरे भने माफ गरिदिनु होला हजुर। फुलको थुङ्गा जस्तै बसेकी छे।
सुनैना,
म आमा भएर के कुरा सिकाउन सकेको रहेनछु भने हामी दुवैलाई माफ गरिदिनु होला। जाऊ छोरी, अब जाऊ, आफ्नो घर संसारमा जाऊ।
सुनैना, विदाईको क्षण यति दुखित हुनु हुँदैन छोरी।
प्रेम विवश परिवार सबु जानि सुलग्न नरेश।
जाऊ छोरी।
प्रेम विवश परिवार सबु जानी सुलग्न नरेश। कुंवरी चढाई पालकने सुमिरे सिद्धि गणेश, सुमिरे सिद्धि गणेश। बहुविधि भूप सीता समुझाई, बहुविधि भूप सुता समुझाई। नारी धर्म कुल रीति सिखाई, नारी धर्म कुल रीति सिखाई। दासी दास दिए बहु तेरे, दासी दास दिए बहु तेरे। सुचि सेवक जे प्रिय सिय के रे, सुचि सेवक जे प्रिय सिय के रे, प्रिय सिय के रे।
सुनैना, यो त हामीले त आफ्नो जिम्मेवारी पुरा गरेका मात्र हौँ, हामीले आफ्नो कर्तव्य पालना गरेका हौँ। हामीले जसरी हाम्रो सुपुत्रीलाई विदाई गरेका छौँ, आज हामी पनि धेरै भाग्यमानी छौँ। अब आफूलाई सम्हाल, हामी पनि खुसीका साथमा अब यो मिथिला राज्यलाई सञ्चालन गर्दै प्रजाहरूलाई खुसी बनाउँदै आगामी दिनमा खुसीका साथ हिँड्नुपर्छ। हिँड्न सधैँमा अब आफूलाई सम्हाल, हेर।
सिय चलत व्याकुल परिवार, व्याकुल पुरवासी। सिय चलत व्याकुल पुरवासी, सिय चलत।